महा भाँडभैलो, महा भाँडभैलो, महा भाँडभैलो, महा भाँडभैलो। लखर लखर डुल्दै हिँड्छ गाउँ सहर, कुरौटेको उग्र छ ताती लहर। लखर लखर डुल्दै हिँड्छ गाउँ सहर, कुरौटेको उग्र छ ताती लहर। सोझा साझा मान्छेलाई लुटुपाटु गर्छन्, घरमा गई लुगा फेरि के भयो भन्छन्। भट्टीकी साहुनीलाई पैसो छैन भन्छन्, घरमा आए फर्केर भाँडभैलो गर्छन्। महा भाँडभैलो, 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 महा भाँडभैलो।
होइन, अरूको गाउँ कस्तो रमाइलो देखिन्छ, आफ्नो गाउँ भने के हो के हो। नमिल्ने साथी नै छन्, नगरी खाने व्यवस्था नै छ। खोइ के हो के हो, के चाहिँ गर्ने होला? गाउँमा भएको केटाकेटी सबैजना विदेशतिर रमाउने, के हुन्छ विकास? गर्ने मान्छे छैनन्, केही न केही हातमा त्यही भने यही हो।
आफैले छानबिन गर्नुपर्छ त भनिहालेँ। गाउँमा बजेट नआएको पनि होइन, आएको जति बजेट यता र उता गर्दै सुवा भइगयो। अहिले टोल विकासको अध्यक्षदेखि टोलका मान्छेले त मतलबै गर्दैनन्। अब यसरी लाएर चाहिँ भएन। टोल विकासको अध्यक्षलाई जसरी नै भए समाउनै पर्यो अनि काम अगाडि बढाउनु पर्यो, न त मिसन जोगाउन गाह्रो हुन्छ भाइ। अब यो गाउँको मान्छे धेरैजनालाई चाप्लुसी गर्नुभन्दा त बरु त्यो अध्यक्ष नै ठिक छ के। उसलाई अलिअलि खुवाउन पाए त त्यसलाई पनि आनन्दै हुने। अब त्यो अध्यक्ष बुढा कति नै वर्ष बाँच्ला र मर्न लागिसक्यो, पछि भने देखा जाएगा।
नमस्ते अध्यक्षज्यू।
नमस्ते बाबु, नमस्ते। कता पुगेर आयौ?
कता हुनु नि अध्यक्षज्यू, यसो गाउँतिर जाउँ भनेर लागेको। बरु भन्नु न, तपाईँ चाहिँ कहाँ जानु लाग्यो?
कता हुनु नि बाबु, गाउँमा नेता आएका छन् रे, यसो भेटघाट गर्नु पर्यो भनेर हिँडे।
ए, अब चुनावको माहौल भयो, त्यही भएर पो रहेछ नेता गाउँ मुन्टिएका। अब यिनका झाँको झार्ने दिन आयो। पख।
होइन बाबु, के टोलाइराखेको? कि टोलाउने रोग त लाया छैन तिमीलाई? अलमल्ल पर्या पो देख्छु त।
टोलाउने होइन, अब 84मा को को टोलाउँछन् हेर्ने दिन आउँदैछ। पख, 84मा तिमीहरूको भाँडभैलो कसरी गर्नुपर्छ त्यो मलाई थाहा छ।
आउँछ आउँछ, 84 मात्रै होइन 85 पनि आउँछ। अहिलेदेखि आएको होइन, उहिल्यैदेखि आएको होइन। यो गाउँमा अरू कसैलाई चासो छैन, यसलाई चाहिँ घाँटी किन चिलायो? होइन, गाउँमा सबैको भिसा लायो भन्छन्, यसको चाहिँ किन लाग्दैन? यसको लगाइदिएदेखि बरु नेतासँग पैसा मागेर म आफै उडाइदिन्थेँ।
अब घरमा बसेर के गर्नु, यसो गाउँतिर जानु पर्यो। मुख बोल्ने कोही साथी भेटिन्छ कि?
होइन, त्यो अध्यक्ष र नेताबीच केही साँठगाँठ छ जस्तो लाग्छ मलाई। अब कहिले नआउने नेता गाउँमा किन आयो एक्कासी? खास कुरो के हो पत्ता नलाई त भएन। होइन भाइ, कहाँ गएर आएको? गाउँमा नेता जस्तो आकल झुकल देखिन्छस्, इलम चाहिँ खास के गर्छस्?
के गर्नु नि दाइ, गाउँमा कामकाज छैन, बिहान नि ज्या बेलुका नि ज्या, यही हो मेरो इलम।
हो, त्यही भएर पो आफ्नो गाउँ आफै बनाऊ भने नि। अब 24 घन्टा झ्याप भएर हुन्छ भने म गाउँमा नेता आइछन् रे, जाउँ भेट्न, मूर्ख मनुष्य।
ए हो र दाइ, जाउँ न त जाउँ, गाउँमा बल्ल बल्ल आएका नेता चुनावपछि भेट होला नहोला, बरु कसैले यसो केही लगिदिनु पर्छ कि। अब त नेता भेट्न पाइयो।
ल जाउँ नेतालाई भेट्न।
होइन, कहाँ पो गएछ यो अध्यक्ष? धुइँ पत्तोसँग खोजिसके, भेटै हुँदैन। यहाँ आफूलाई कस्तो टेन्सन भइसक्यो।
होइन दाइ, त्यहाँ परबाट आइरहने नयाँ नमुना को रहेछ?
को हुनु नि, चुप लाग, हाम्रो गाउँको नेता।
होइन, के हेर्छस्?
होइन, यत्रो समयपछि गाउँमा आउँदा पनि मैले त चिन्नै चिनिनँ। तपाईँ जिउँदै हुनुहुन्छ भने पुरा।
को बुढो? कसलाई बुढो? तँ बुढो हुँदैनस् बज्ये। आफू बिहे गर्छु भनेर कुरा चलाउँदै हिँडेको छु, अझै बुढो भन्छ। को बुढो? तेरा टढाले दुःख पाउला नि फेरि।
बाँच्नु मात्र पर्छ, दुनियाँ देखिन्छ मान्छे देखिने हो कि होइन?
देख्छस् देख्छस्, तेरो आँखा नफुटे भए। होइन, म साँच्चै बुढो भएछु क्या हो?
मर्ने बेला हरियो काँक्रो काहीँ नभएको।
कसलाई भन्ने, कहाँ जाने, के गर्ने, हे भगवान। जान्छु गाउँतिर बरु, त्यही तोर्पे साथी छ, त्यहीबाट जानु पर्यो।
लाली कति ज्ञानी छौ। ए एउटा लालीको दुध बेच्न पाएको छ र अलिअलि भए नि घरमा नुन तेल खान पाएको छ। कति ज्ञानी छौ। अब मलाई पनि पाल्छौ, सारा संसार बजारका मान्छेलाई पनि पाल्छौ। हे भगवान, म कहीँ पनि पठाउन्न, किनकि तिमी मेरी एउटी लक्ष्मी माता छौ। तिमीलाई कहीँ पठाउँदिन। ब्याएर पनि बाँची बाँची पाउँछौ, बुबु पनि धेरै मिठो दिन्छौ। तिमी कति ज्ञानी छौ नि लाली, म तिमीलाई कहीँ पनि पठाउँदिनँ। म रोन्जेल तिमी धन्य छौ लाली, सर्लक्क पार।
बाटो नि त्यस्तै छ, यहाँका मान्छे नि त्यस्तै छन्।
हे मेरा सानो, तिमीलाई छोडी म कहाँ जानु? कस्तो ज्ञानी छौ नि।
अहिले कोर्पे के गीत गाएको यो? एउटा टुप्पाको जस्तो सुन्नेले नि के भन्लान्? मैले त सुने सुने, अरू गाउँलेले सुने भने के भन्लान्? अरू बाटा हिँड्नेले चाहिँ नसुन्नु नि, फेरि कान थुनेर हिँड्लान् गाउँलेहरू।
पोख लाम्चे, अब म गाईभित्र बाँधिदिन्छु अनि बसेर गफ गरौँला। ऊ त्यहाँ बस्दा म गाईभित्र बाँधिदिन्छु।
ल बाँध बाँध।
जाऊ जाऊ, बस बस। आऊ आऊ, अब बाहिर घाम भयो, अब शीतल बस, घाँस दिन्छु, पानी बुबु दिनुपर्छ। पकाए कति लक्ष्मी माता जन्मिछौ, परेछौ क्या, कति ज्ञानी छौ ल खाएर बस। अब म त्यो लाम्चे बुढो आएछ, म एकछिन गफ गरेर आउँछु अनि तिमीलाई पानी पिठो दिउला। ल एकछिन बसेर घाँस खाऊ।
होइन ए लाम्टे, कहाँ भुइँमा बस्या? यहाँ बस। कसैलाई सुनाउनु छैन, कसैलाई देखाउनु छैन, गायक बन्नु छैन। मैले गीत गाइदिएर गाउँले कान ट्याप्प पारेर थुनिदिनु छैन। बुद्धिस्ट लाम्टे सर्लक्क पारेर।
हुन त अब तिमीले गाएको सुन्ने भने त्यही एउटा गाई त हो। गाउ गाउ तोरे बुढा गाउ।
मेरो मन मिल्ने भने यही एउटा लाम्टे छ। अब मेरो बिहेको कुरो यही लाम्टेसँग अगाडि बढाए के होला त?
होइन तोरे बुढा, के भयो? नरिसाउ न बुढा, मैले त मजाक पो गरेको।
होइन, ल ल, त चिप्लो गर्नु पर्दैन। कहाँ जान लाइस, के भन्न आइस, सर्लक्क पारेर।
कसलाई भन्ने, कहाँ जाने, के गर्ने, हे भगवान भने जस्तै लौ न। अब म हद्दो बाँचे त्यही 4-5 वर्षै बाँच्ने हो। बुढेसकाला एउटा केटी बिहे गरेर मर्न पाए हुन्थ्यो भने। लौ न तोर्बे बुढा, के गर्ने होला?
ल ल, अब उपचुनाव पनि आउँदैछ त किन आत्या त लाम्टे, सर्लक्क पारेर।
अब चुनाव आएर के गर्नु? नेताले भोट पाउँछ, अब आफूले सहने पाउँदैन। तातो न छारो भैँसीलाई कालो चस्मा भने जस्तो छोड्दो।
होइन ए लाम्टे, तैँले मोबिल बोकेको छ, मोबिल?
किन चाहियो मोबिल? मोबाइललाई चाहिँ सहनी पाइन्छ र?
होइन, यस्ता गोबर गणेशलाई के थाहा समय कहाँबाट कहाँ पुगिसक्यो, तलबाट घर, घरबाट तल, त्यति मात्रै त थाहा छ नि तँलाई, अरू के थाहा छ र?
ल ल पक, भत्ता आउने बेला भयो। भत्ताको पैसाले एउटा फोन चाहिँ नकिनी भएन।
ल ल लाम्टे, अहिले जा, मोबिल एउटा किनिसकेपछि अनि मलाई भेट, अनि बुढ्यौली दिमाग म लगाउँछु।
महा भाँडभैलो, महा भाँडभैलो, महा भाँडभैलो, महा भाँडभैलो, महा भाँडभैलो, महा भाँडभैलो।